बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन साँच्चै नै परमेश्वरले तपाईँ अनि मेरो निम्ति आशिषको घडी ल्याउनु भएको छ। हामी उहाँको अनुग्रह र कृपामा बढेका मानिसहरू हौँ। तपाईँ र मेरो जीवनको सबै परिस्थितिलाई बदल्ने र हाम्रो जीवनमा आशिषको झरी वर्षाउने महान परमेश्वरलाई यो बिहानी, यो दिन, यो घडी हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै हाम्रो जीवनको सबै परिस्थितिलाई बदल्नलाई र हामीलाई सहायता गर्न अनि हाम्रो जीवनमा सुरक्षा गर्नलाई परमेश्वरले आफ्नो अनुग्रह प्रकटीकरण गर्नुभएको छ। त्यो अनुग्रह चाहिँ मानिसको बल र बुद्धिमा होइन, त्यो चाहिँ परमेश्वरको सामर्थ्यमा हो। त्यसकारण मेरा प्रिय मित्रहरू, तपाईँको गुहार, तपाईँको कष्टमा सहायता परमप्रभुले तपाईँलाई गर्नुहुनेछ। तपाईँको जीवनमा तपाईँ कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँ समस्याको बाटोमा भएर जाँदै हुनुहुन्छ, तपाईँ आपद विपदको बाटो भएर जाँदै हुनुहुन्छ भने नि तपाईँलाई गुहार गर्ने चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँको निम्ति सहारा हुनुहुन्छ। तपाईँको जीवनको दुर्बलतामा तपाईँलाई सहायता गर्नलाई, तपाईँको जीवनको गाह्रो परिस्थितिमा तपाईँलाई उठाउनको निम्ति, तपाईँको जीवनको हरेक बन्धन भएको परिस्थितिमा तपाईँलाई वास्ता फिक्री अनि तपाईँको जीवनको सम्पूर्ण कार्यहरूमा तपाईँलाई वृद्धि गर्नको निम्ति परमेश्वर तपाईँसँग हुनुहुनेछ। आजको दिन हामी भजन सङ्ग्रह 121 जसको 1 र 2 हामी यहाँनिर पाठ गर्नेछौँ। यहाँनिर लेखेको वचनले यसरी सुरु गर्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। आमेन। साँच्चै नै परमेश्वरको लाई जसले पुकारा गर्छ, जब कुनै एउटा मानिस कष्टको बाटो भएर जान्छ, जब मानिसको जीवनमा दुःख आउँछ, तब ऊ चाहिँ स्वर्गतिर आँखा उचाल्नलाई बाध्य हुन्छ, माथितिर उसले हेर्नलाई बाध्य हुन्छ। अनि यो भन्नुको अर्थ चाहिँ जबसम्म हामी हाम्रो बल र बुद्धिले गर्न सक्छौँ हामी गर्छौँ। तपाईँको जीवनमा भएको धन सम्पत्ति, बल बुद्धि, ज्ञान, जे जति नि कुराहरू छ, तपाईँले लगाउनु पर्ने कुरा सबै लगाइसक्दै गर्दा नि जब तपाईँ र म फेल खान्छौँ तब मात्र हामी माथितिर हेर्न थाल्छौँ, परमेश्वरमाथि भरोसा गर्न थाल्छौँ। हामी शरीरमा भएको दुर्बलतामाथि हामी कहिले पनि परमेश्वरमाथि भर पर्दैनौँ। तर जब डाक्टरले अब हुँदैन, अब हामीले गर्न सक्ने केही पनि छैन, अब चाहिँ सबै कुरा माथिको हातमा भनेर जब डाक्टरले बोलिदिन्छ, घोषणा गरिदिन्छ, अनि त्यसपछि हामी घुँडा टेक्न थाल्छौँ, हामी प्रार्थना गर्न थाल्छौँ। त्यसरी नै मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा तपाईँको जीवनलाई जोड्नको निम्ति, तपाईँ प्रभुको सँगको उपस्थितिमा जानको निम्ति, तपाईँले आफ्नो जीवनको हरेक परिस्थितिहरूबाट तपाईँ उद्धार पाउनको निम्ति तपाईँलाई गुहार गर्नुहुने, तपाईँको आवाजलाई सुनिकन तपाईँलाई सहायता गर्नुहुने महान परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको दिन तपाईँले याद गर्नुपर्ने कुरा यहाँनिर भजन लेखकले भन्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? है पर्वतमा डाँडाहरूतिर माथितिर हेर्दै गर्दा उसले गुहार उचाले गरेको छ, है उसले चाहिँ आँखा उचालेको छ। प्रभु मेरो जीवनको कष्टहरू तपाईँले देख्नु भएको छ, म जुन समस्याको बाटो भएर जाँदैछु यसबाट तपाईँ मलाई छुटकारा दिन सक्नुहुन्छ। अनि म यो घडी चाहिँ गल्दैछु, मेरो परिस्थितिहरू बिग्रेको छ, म एकदमै प्रकारले लडेको अवस्थामा छु भन्ने कुरा जब हामी त्यहाँनिर बोल्दै गरेको हुन्छ अथवा परिस्थितिहरूमा गाह्रो पर्दै गरेको हुन्छ, मेरो प्रिय मित्र, यो परिस्थितिमा नि गुहार गर्ने चाहिँ केवल यहोवा परमेश्वर मात्रै हुनुहुन्छ। अनि त्यहाँनिर अन्तमा लेख्नुहुन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ भन्नुहुन्छ। तपाईँको गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरबाट आउँछ। मेरो निम्ति गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरबाट आउँछ। तपाईँको कष्टमा सहायता माथिबाट आउँछ। मेरो जीवनको कष्टमा सहायता माथिबाट आउँछ। हामीले गर्नुपर्ने एउटै कुरा, परमेश्वरमाथि भरोसा गर्ने, उहाँमाथि आशा राख्ने, उहाँको जीवनमा उहाँले दिनुभएको आशिष र अनुग्रहमा हामी खडा हुने। जब हामी यसरी खडा हुन थाल्छौँ नि मेरो प्रिय मित्र, जीवित परमेश्वर तपाईँले मलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरा प्रिय मित्रहरू, आजको यो दिन घडी र समयमा तपाईँले आफ्नो परमेश्वरमाथि आशा राख्दै गर्दा, तपाईँले आफ्नो परमेश्वरमाथि पुकारा गर्दै गर्दा नि तपाईँलाई आशा दिनुहुने, तपाईँको पुकारालाई सुनिकन उत्तर दिनुहुने महान परमेश्वरमाथि तपाईँले भरोसा गर्नुभएको छ। त्यसकारण तपाईँ र म निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन, किनभने हाम्रो जीवनको परिस्थितिमा हामी कतिपल्ट लड्छौँ, चुक्छौँ, हो गाह्रो छ परिस्थिति, किनभने सबै परिस्थिति सहज हुँदैन। अनि त्यहाँनिर 3 र 4 ले यसरी सुरु गर्नुहुन्छ, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्न कहिले उग्नुहुने छैन। साँच्ची नै इस्राएलका रक्षक गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, यदि तपाईँ प्रभुसँग भरोसा गर्नुहुन्छ, म परमेश्वरमाथि भरोसा गर्छु भनेदेखि उहाँ कहिले पनि चुक्नुहुन्न, उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कहिले पनि उग्नुहुन्न। मैले अति गरेँ अब त म गर्दिनँ कहिले पनि उहाँले भन्नुहुन्न। यदि तपाईँ उहाँसँग पुकारा गर्नुहुन्छ भने, यदि तपाईँले आफ्नो गुहारको आशा उहाँमाथि राख्नुहुन्छ भने परमेश्वर तपाईँलाई सहायता गर्नलाई, परमेश्वर तपाईँलाई बचाउनको निम्ति हर घडी तयार हुनुहुन्छ।
त्यसकारण त्यो एउटा विश्वासीको गुहार परमप्रभु हुनुहुन्छ, विश्वासीको संरक्षक परमप्रभु हुनुहुन्छ। तपाईँ र मेरो जीवनको कष्टबाट हामीलाई छुटकारा दिने, तपाईँ र मेरो जीवनको समस्याबाट छुटकारा दिने केवल जीवित परमेश्वर हुनुहुन्छ, जसलाई तपाईँ र मैले प्रेम गरेको कारण, जसलाई तपाईँ र मैले वास्ता गरेको कारण, जसलाई तपाईँ र मैले धेरै धन सम्पत्ति दिएको कारण उहाँले तपाईँ र मलाई प्रेम गरेको होइन। हामीले उहाँलाई घृणा गर्यौँ, हामीले उहाँलाई इन्कार गर्यौँ, हामीले उहाँलाई दिनुपर्ने आदर पनि हामीले दिएनौँ, तरै पनि उहाँले हामीलाई प्रेम गर्न कहिले पनि चुक्नु भएन भनेर बाइबल धर्मशास्त्रले भन्छ। नमुनामा इजरायललाई राख्नुहुन्छ। इजरायल चाहिँ यस्तो जाति हो जसले परमेश्वरको भयलाई धेरैपल्ट इन्कार गरेको छ। परमेश्वरबाट आशिष आएको छ, त्यो आशिषलाई उनीहरूले लिएको छ। जब आशिषको बढोत्तरी हुँदै जान्छ उनीहरूले परमेश्वरलाई बिर्सिँदै गएको हामी देख्न पाउँदछौँ। तरै पनि परमेश्वरले इजरायललाई छोडेको भनेर कहीँ पनि देख्न पाउँदैनौँ। परमेश्वरले इजरायललाई वास्ता गरेको, इजरायलको जीवनमा आशिष बोलेको, इजरायलको हरेक शत्रुमाथि विजय दिएको कुराहरू हामी देख्न पाउँछौँ। किनभने इजरायल परमप्रभुको चुनावको जाति हो। अनि तपाईँ पनि परमेश्वरको चुनावको व्यक्ति हुनुहुन्छ, म पनि परमेश्वरको चुनावको व्यक्ति हुँ। त्यसकारण हामी परमेश्वरको चुनावमा भएको कारण नि परमेश्वर तपाईँ र मलाई नै विजय दिनुहुनेछ। भजन सङ्ग्रह 124 अध्याय जसको 8 पदमा यसरी लेख्नुहुन्छ, हाम्रो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँमा छ। है, तपाईँको गुहार कता छ? है, संसारका मानिसहरूमाथि, राजाहरूमाथि, अख्तियारवाला व्यक्तिहरूमाथि कि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि? मेरो प्रिय मित्र, आजको दिन मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरू, तपाईँको गुहार नि मानिसमाथि नराख्नुहोस्, तपाईँको आशा मानिसमाथि नराख्नुहोस्, तर तपाईँको आशा स्वर्ग र पृथ्वी सृजना गर्नुहुने महान परमेश्वरमाथि राख्नुहोस्। जब तपाईँले यो आशालाई खडा गर्नुहुनेछ तब तपाईँको परिस्थितिहरू बदलिनेछ, तपाईँको अवस्थाहरू बदलेर जानेछ, तपाईँको जीवनको हरेक बन्धनहरू तोडिनेछ, किनभने तपाईँ ख्रीष्टसँग जोडिएको मानिस हुनुहुनेछ, तपाईँ ख्रीष्टको राज्यमा खडा भएको व्यक्ति हुनुहुनेछ। जो ख्रीष्टको राज्यमा खडा हुन्छ नि मेरो प्रिय मित्र, त्यसलाई कसैले पनि पतन गर्न सक्दैन, त्यसको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। किनभने जब परमप्रभु बचाउन लाग्नुहुन्छ भने कसले चाहिँ नाश गर्न सक्छ? भजन सङ्ग्रह 127 अध्याय जसको 1 र 2 मा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, परमप्रभुले नै घर नबनाउनु भए बनाउनेले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। 2, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्नु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। आमेन। हेर्नुहोस् है त, बाइबल धर्मशास्त्रले भन्छ हामीले गरेको मेहनतले, हामीले गरेको बलले, हामीले गरेको परिश्रमले चाहिँ त्यस्तो ठुलो फलिफाप ल्याउँदैन। किनभने यदि परमेश्वरले दिनु भएन भने, परमेश्वरले नै त्यो कुरालाई रोकिदिनु भयो भने त्यसले कहिले पनि तपाईँ मेरो जीवनमा आशिषको मार्ग खोल्न सक्दैन। तर जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ, जब तपाईँ परमेश्वरमाथि रक्षाको आशा राख्नुहुन्छ, निर्माणको आशा राख्नुहुन्छ, भोजनको आशा राख्नुहुन्छ, मिठो निन्द्राको आशा राख्नुहुन्छ भने उहाँ तपाईँ र मलाई आशिष गर्न हर बखत तयार हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्र भन्छ। त्यसकारण आजको दिन, यो घडी र समय तपाईँ र मैले परमेश्वरमा राख्नुपर्ने आशा, परमेश्वरमा गर्नुपर्ने भरोसा चाहिँ यही हो, परमप्रभु मेरो रक्षा गर्नुहुन्छ, परमप्रभु मेरो छुटकारा हुनुहुन्छ, परमप्रभु मेरो गुहार हुनुहुन्छ, परमेश्वर नै मेरो स्वतन्त्रता हुनुहुन्छ। यो कष्टको घडीमा, यो आपतको घडीमा, यो बिमारको घडीमा, यो दुर्बलताको घडीमा, यो अभावको घडीमा मेरो परमेश्वर मसँग हुनुहुन्छ। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई सहायता गर्नको निम्ति, परमेश्वर तपाईँको जीवनमा आशिष गर्नको निम्ति तपाईँलाई हर घडी सहायता गर्नुहुनेछ। हर घडी तपाईँको जीवनको परिस्थितिहरूलाई उहाँले बदल्नुहुनेछ, किनभने उहाँ चाहिँ जीवित यहोवा परमेश्वर हुनुहुन्छ। अनि उहाँले जब तपाईँ र मेरो जीवनलाई सुरक्षा दिनुहुन्छ नि, यो सुरक्षाले चाहिँ हामी बाँधिन्छौँ। तर यदि हामी उहाँको अनाज्ञाकारी हुन्छौँ, उहाँको वचनलाई सुन्दैनौँ, उहाँले भनेको हामी मान्दैनौँ भनेदेखि त सुरक्षा हामीबाट पर हट्छ। हितोपदेशको पुस्तक 1 अध्याय जसको तपाईँले 28 देखि 33 सम्मको धर्मशास्त्रलाई पाठ गर्नु भने यसरी लेखेको हामी पाउँदछौँ, तब तिनीहरूले मलाई पुकारा गर्नेछन् तर म जवाफ दिने छैन, तिनीहरू मेरो खोजी गर्नेछन् तर मलाई भेट्टाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फल आफै लादिनेछन्।
32, आफ्नो मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्छन् र मूर्खहरूको आफ्नै अनिश्चितताको तिनीहरूमाथि नाश आइपर्नेछ। 33, तर मैले भनेका कुरा जस जसले सुन्छ तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। आमेन। परमेश्वरले साँच्चै कति मिठो अनुग्रह दिनुभएको छ, उहाँको कति ठुलो वचनको सामर्थ्य छ, कति विघ्न गरिकन उहाँले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनु भएको छ। सबै बन्धनहरू, सबै दुष्टको अधिकारहरू, सबै अन्धकारको शक्ति र त्यसका युक्तिहरू पूर्ण रूपमा रद्द भएको छ। अनि साँच्चै परमेश्वर हाम्रो निम्ति किल्ला हुनुहुन्छ, साँच्चै परमेश्वर हाम्रो निम्ति सामर्थ्य हुनुहुन्छ, साँच्चै परमेश्वर हाम्रो निम्ति ज्योति हुनुहुन्छ। तर यदि हामीले उहाँको वचनलाई मानेनौँ भनेदेखि त बाइबलले भन्नुहुन्छ, तिनीहरूले प्रार्थना गर्दै गर्दा म सुन्दिनँ, तिनीहरू कराउँदै गर्दा म तिनीहरूको आवाजलाई सुन्दिनँ, म ध्यान दिनँ, तिनीहरूले आपद विपदमा तिनीहरू मलाई पुकारा गर्छन् तर तिनीहरूको पुकारालाई म सुन्ने छैन भनिकन, म जवाफ दिने छैन भनिकन परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मलाई खोज्छन् तर तिनीहरूले मलाई भेट्टाउने छैनन्। किन त भन्दा नि तिनीहरूले के गरे त भन्दा तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन्। तिनीहरूले परमेश्वरलाई दिनुपर्ने आदर दिएनन्, परमेश्वरको ज्ञानलाई तिनीहरूले घृणा गरेका छन्, परमेश्वरको भय मान्न तिनीहरूले चाहेका छैनन्। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले कहिले पनि उत्तर दिने अथवा उनीहरूको जीवनमा काम गर्ने प्रतिक्रिया बाइबलले जनाउँदैन। अनि तपाईँ र मेरो जीवनमा पनि हामीले याद गर्नुपर्ने कुरा, यदि हामी र जीवनमा परमेश्वरको गुहार कसरी आउँछ भन्ने तपाईँको प्रश्न छ, म कसरी परमप्रभुको गुहारमा जाउँ भन्ने कुरा तपाईँको प्रश्न छ भने बाइबलले चाहिँ एउटै कुरा भन्छ, तपाईँले बुद्धिलाई घृणा गर्नु हुँदैन, मैले बुद्धिलाई घृणा गर्नु हुँदैन। हामीले परमप्रभुको भयलाई मान्नुपर्छ। जब हामी परमप्रभुको भयलाई मान्छौँ, जब उहाँको अर्तीलाई ग्रहण गर्छौँ, जब उहाँको हप्कीलाई हामी ग्रहण गर्छौँ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ र मलाई उत्तर दिनुहुनेछ, परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुनेछ। किनभने 28 र 33 को अन्तमा तपाईँले गएर हेर्नु भने लेखेको छ, हानि नोक्सानी बिना नै तिनीहरू डरै बिना ढुक्कसँग रहनेछन्। को त भन्दा नि जसले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने मौका दिएको छ, जसले परमेश्वरलाई भनेको छ, परमप्रभु तपाईँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ चाहिँ मेरो ज्योति हुनुहुन्छ, तपाईँ चाहिँ मेरो शक्ति हुनुहुन्छ भनिकन जब तपाईँले बोल्नुहुन्छ नि, साँच्चै परमेश्वर तपाईँलाई उद्धार गर्न, साँच्चै परमेश्वर तपाईँको जीवनमा काम गर्न सहायता तपाईँलाई अगुवाई गर्नु नै हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको चाहे जस्तै सुकै परिस्थिति होस्, जस्तै सुकै अवस्था होस्, तपाईँको गुहार परमप्रभुबाट आउने हो भनेदेखि, तपाईँको कष्टमा परमेश्वरको सहायता आउने हो भनेदेखि तपाईँले बुद्धिलाई स्वीकार गरेको र परमप्रभुको भयलाई मानेको हुनुपर्छ। जबसम्म तपाईँ परमेश्वरको भय मान्नुहुन्न नि, तबसम्म चाहिँ स्वर्गबाट तपाईँको प्रार्थना सुनिने तपाईँले आशा गर्नु व्यर्थ हुन जान्छ, मैले आशा गर्नु व्यर्थ हुन जान्छ। त्यसकारण चाहे जस्तै सुकै परिस्थिति होस्, हामीले प्रभुलाई भनौँ, प्रभु म तपाईँको भय मान्छु, म तपाईँको डरमा जिउँछु, मलाई तपाईँको भय मान्न सिकाउनुहोस्, मलाई तपाईँको डरमा जिउन सिकाउनुहोस्, किनभने म आफै त त्यो कुरा गर्न सक्दिनँ। जब तपाईँले यसरी बोल्नुहुन्छ भने परमेश्वर तपाईँ र मेरो निम्ति, परमेश्वर तपाईँ र मेरो निम्ति चाहिँ आशाको किरण बन्नुहुन्छ। हामीले भय अरूको मान्ने होइन, हामीले डर अरूको मान्ने होइन, हामीले भय चाहिँ परमप्रभुको मान्नुपर्ने हुन्छ। गन्ती 14 जसको 9 गएर हेर्ने यसरी लेख्छ, केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकारहरू हुनेछन्, उनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ भन्नुहुन्छ। हेर्नुहोस् त यहाँनिर मोसाले आफ्ना मानिसहरूलाई लेखेको एउटै कुरा कि तिमीहरू चाहिँ एउटै कुरा चाहिँ तिमीले गर्नु हुँदैन, तिमी परमप्रभुको विरुद्धमा चाहिँ कहिले पनि खडा नहौ, परमेश्वरको राज्यको विरुद्ध, परमेश्वरको व्यवस्थाको विरुद्ध, परमेश्वरको विधिको विरुद्ध तिमी कहिले पनि खडा नहौ अनि शत्रुसँग तिमी डराउनु पर्दैन, किनभने हर एक कुरामा विजय दिनलाई परमेश्वरले तिमीलाई खडा गरिसक्नु भएको छ। हरेक परिस्थितिमा विजय दिनलाई परमेश्वरले तपाईँलाई चुनिसक्नु भएको छ। त्यसकारणले तपाईँ डर, त्रास र हारमा होइन मेरो प्रिय मित्र। तपाईँले त एउटै कुरा, कतै म परमप्रभुबाट चाहिँ चुक्छु कि, परमेश्वरको भय मान्नबाट चुक्छु कि, परमेश्वरलाई आदर गर्ने कुरामा चुक्छु कि भन्ने कुरामा चाहिँ तपाईँ डराउनु पर्छ, म डराउनु पर्छ। तर हामी शत्रुसँग डराउनु पर्दैन, दुष्टसँग डराउनु पर्दैन, अन्धकारको शक्तिसँग हामी डराउनु पर्दैन, किनभने ती सबै कुरामाथि त परमप्रभु नै तपाईँ र मलाई विजय दिनुहुनेछ। हामी जब कष्टमा पर्छौँ, हाम्रो गुहार कहाँबाट आउँछ? परमपिता परमेश्वरबाट आउँछ। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरबाट तपाईँ र मेरो गुहार आउँछ भने हामी किन डराउने? तपाईँलाई यो थाहा छ यसको भनाइको अर्थ?
तपाईँको ब्याक सपोर्टको रूपमा तपाईँलाई वास्ता गर्नलाई, तपाईँलाई फिक्री गर्नलाई, चाहे जस्तै सुकै समस्या होस्, चाहे जस्तै सुकै दुर्बलता होस्, त्यो घडीमा तपाईँलाई सहायता गर्न नि यहोवा तपाईँको पछिल्तिर हुनुहुन्छ, यहोवा तपाईँको अघिल्तिर हुनुहुन्छ। तपाईँलाई पक्रिनको लागि, तपाईँलाई वृद्धि गर्नको लागि, तपाईँको जीवनमा आशिष गर्नको लागि नि यहोवा तपाईँसँग हुनुहुन्छ भन्ने यो वचनको सार हो। त्यसकारण मेरो प्रिय मित्र, जीवनमा चाहे जस्तै सुकै परिस्थिति होस्, जे जसै परि आओस्, ती हरेक घडीमा तपाईँले यहोवा परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहोस् र येशूलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो किल्ला र तपाईँ मेरो शरणस्थान भइदिनुहोस्। मेरो जीवनको सबै परिस्थितिमा तपाईँले मलाई आशिष गरिकन मलाई सहायता गरिदिनुहोस्। हुन्छ, छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा दुर्बल छौँ, कमजोर छौँ, तर तपाईँ बलवन्त हुनुहुन्छ। मेरो परमेश्वर, हाम्रो दुर्बलतामा हामीलाई आशिष गर्नलाई, हाम्रो कमजोरीमा हाम्रो गुहारहरू सुन्नलाई, हाम्रो अधार्मिकतालाई रद्द गरी धार्मिकता खडा गर्न तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँको महान शक्ति, तपाईँको प्रभावशाली सामर्थ्य, तपाईँको स्वर्गीय उपस्थितिले हाम्रो जीवनलाई भर्नुहोस् र हामी भित्र भएका सबै दुर्बलतालाई हटाइकन हामीलाई शुद्ध र पवित्र तपाईँ परमेश्वरको महान सामर्थ्यमा खडा गरी आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, जीवनको सबै दुर्बलता येशू तपाईँको रगतमा, जीवनको सबै कमजोरी येशू तपाईँको रगतमा हामी खडा गर्दछौँ। अनि हामी साँच्चै नै हामीले चाहेर तपाईँको भय मान्नु, तपाईँको आज्ञाकारितामा जिउनु असम्भव छ, तर यदि तपाईँले चाहनुभयो भने तपाईँले हामीलाई तपाईँको आज्ञाकारितामा, तपाईँको भयमा, तपाईँको अनुग्रहमा डोर्याउन सक्नुहुन्छ। त्यसकारण प्रभु, हाम्रो जीवनको बागडोर हामी तपाईँको हातमा अर्पण गर्छौँ। हाम्रो समस्याहरू हामी तपाईँको हातमा अर्पण गर्छौँ। हाम्रो कष्टहरू तपाईँको हातमा अर्पण गर्छौँ। यी सबै कुराबाट हामीलाई उठाउनुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर, धन्यवाद दिन्छु। यो दिन, यो घडी र यो समय हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो काममा, हाम्रो परिवारमा तपाईँ परमेश्वर हामीसँग रहनुहोस् र हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँ परमेश्वरकै ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। जीवनको ज्योति र शक्तिशाली परमेश्वरको महान उपस्थितिले हाम्रो जीवनको हरेक परिस्थितिलाई बदली आशिष गरिदिनुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँको गुहार सुन्नुहुने परमेश्वरमाथि भरोसा गर्नुभएको छ। यो भरोसालाई डग्न नदिनुहोस्, किनभने तपाईँको गुहार परमप्रभुले सुन्नु नै हुनेछ। तपाईँको कष्टबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनु नै हुनेछ। तपाईँ हाम्रो लागि, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ र यो सेवाले परमेश्वरको महिमा गर्नेछ, किनभने आदर र प्रशंसा उनै परमेश्वरको महिमाको निम्ति हामी अर्पण गर्नेछौँ। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना मानिसहरूको बिचमा यसलाई सेयर पनि गर्नुहोला, ताकि अरू धेरै मानिसले पनि यो आशिषमा सहभागी हुन सक्नुभएको होस्। हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्, ताकि परमेश्वरको वचन तोड्नलाई, परमेश्वरको वचनको शक्तिशाली उपस्थिति र त्यो प्रकाशमा बोल्नलाई परमेश्वर हामीलाई आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्।